ए, मान्छे चाहिँ आइरहेछ, मान्छे चाहिँ छ।
मान्छे अहिले राम्रै आउँछ। आज झन् बिजी के बिहानदेखि।
बारिस्ता केफेको दुइटै सँगसँगै साइड बाई साइड चलाउन, एउटा रुममा बारिस्ता, अर्को रुममा चाहिँ।
भाउजूलाई कालो भाउजूलाई त्यहीँ कफी बिहा।
र म ललितपुर महानगरपालिका वडा नम्बर 6 को वडा सदस्य पनि हुँ। 2081 साल फागुनको 26 गते आज हामीले युवा लक्षित यस 21 दिने कफी मेकिङ तालिमको समुद्घाटन गरिरहेका छौँ र यस कार्यक्रममा यहाँ सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँ। म हाम्रा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ एवं उहाँहरू ललितपुर महानगरपालिका अन्तर्गतको उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका सदस्यज्यूहरू पनि हुनुहुन्छ। म उहाँहरूको नाम उल्लेख गर्न चाहन्छु र उहाँलाई अगाडिको सिटमा आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। सबभन्दा पहिला 6 नम्बर वडाका वडा अध्यक्ष श्री रूपेन्द्र राज शाक्यज्यू, उहाँ पनि उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका सदस्य हुनुहुन्छ। धन्यवाद छ। त्यसै गरी 11 वडाका वडा अध्यक्ष एवं उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका सदस्य श्री अरोज कुमार खड्कीज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। अरू अध्यक्षज्यूहरू पनि आउने तर्खरमा हुनुहुन्छ, उहाँहरू आउनुभए पनि म आसन ग्रहणको क्रममा उहाँलाई आसन ग्रहण गराउनेछु। त्यसै गरी अतिथिको रूपमा म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु कार्यपालिका सदस्य एवं वडा नम्बर 6 का महिला सदस्य श्री उमा बज्राचार्य श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझ संस्कृति तथा पर्यटन संरक्षण केन्द्रका प्रमुखज्यू हुनुहुन्छ श्री ज्ञानेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद छ। त्यसै गरी यस कार्यक्रमका यो कफी मेकिङ कार्यक्रमका व्यवस्थापक श्री कृष्णराज श्रेष्ठ, उहाँ केकेएस ग्रुपका प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीलाई 21 दिनसम्म प्रशिक्षण दिनुहुने हाम्रा प्रशिक्षक श्री आशिष श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। उहाँको यस कफी मेकिङ प्रशिक्षणमा लगभग 10 वर्षको अनुभव पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ है। त्यसै गरी उपस्थित हाम्रा पत्रकार वर्गहरू र हाम्रा प्यारा प्रशिक्षार्थी साथीहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। हामी कार्यक्रमलाई अगाडि बढौँ र खादा अर्पणतिर हामी जाँदैछौँ र व्यवस्थापक साथीहरूलाई हाम्रा अतिथिवर्गहरूलाई खादा अर्पण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु होला। हाम्रो अरोज खड्कीज्यूलाई पनि, त्यसै गरी हाम्रो उमा बज्राचार्यज्यू, त्यसै गरी हाम्रो ज्ञानेन्द्र श्रेष्ठज्यू। अब हामी राष्ट्रको वडा नम्बर 6 का वडा महिला सदस्य श्री उमा बज्राचार्यज्यूलाई स्वागत मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषण तथा वडा सदस्य सुनिल शाक्यज्यूलाई। आज हामीले ललितपुरमा उपस्थित हाम्रो वडा अध्यक्ष तथा पर्यटन तथा उद्योग तथा पर्यटन संस्कृति समितिका सदस्यज्यू वडा नम्बर 6 का वडा अध्यक्ष रूपेन्द्र राज शाक्यज्यू, त्यस्तै गरी हाम्रो 11 वडाका अध्यक्ष अरोज खड्गीज्यू, त्यस्तै हाम्रो पर्यटन तथा संस्कृतिका अधिकृत हाम्रो ज्ञानेन्द्र श्रेष्ठज्यू, हाम्रो प्रशिक्षकज्यूहरू, क्यामराम्यान भाइ बहिनीहरू तथा हाम्रा वडाका युवाका धुकधुकी युवाहरूमा म उमा बज्राचार्यको तर्फबाट र वडा नम्बर 6 को तर्फबाट नमस्कार, जोजलपा, अभिवादन टक्र्याउन चाहन्छु। यस 21 दिने कफी बनाउने तालिममा तपाईँहरू राम्रोसँग सिकेर, तपाईँहरू राम्रोसँग राम्रोसँग हाम्रो टिचरहरूसँग सिकेर तपाईँहरूले राम्रोसँग यो काममा पछि काम पनि गरेर अगाडि बढ्नुहुन्छ भन्ने आशाका सहित तपाईँहरू सबैलाई यो कार्यक्रममा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज यस तालिममा तपाईँहरू सबै यहाँ उपस्थित हुनुभएका सबैजनालाई स्वागत पनि गर्न चाहन्छौँ। स्वागत, स्वागत, स्वागत भन्दै मेरो सानो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ उमा बज्राचार्यज्यूलाई। अब हामी उद्घाटनतिर लागिरहेका छौँ। आज हामी फरक तरिकाले उद्घाटन गर्दैछौँ यो 21 दिने कफी बनाउने तालिमको। यहाँहरूलाई जानकारी दिउँ, यो 21 दिने कफी बनाउने तालिमलाई प्राविधिक सहयोग केकेएस ग्रुपले गर्दैछन् भने यसको लागि आर्थिक सहयोग तथा संस्कृति संरक्षण समिति ललितपुर महानगरपालिका अन्तर्गत उहाँले आर्थिक सहयोगको। अब हामी उद्घाटनको लागि बोलाउन चाहन्छु हाम्रा वडा अध्यक्षज्यूहरू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, वडा नम्बर 11 का वडा अध्यक्षज्यू, त्यसै गरी ज्ञानेन्द्र श्रेष्ठज्यू, उमा बज्राचार्यज्यू, चारैजनालाई यहाँ मञ्चमा उपस्थित भई हाम्रो ब्यानरमा सिग्नेचर गरेर आजको तालिमको समुद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली बजाएर समर्थन गरिदिनु।
The program.
धेरै धेरै धन्यवाद छ।
नाम भुलिसक्यो। Welcome.
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यस 21 दिने कार्यक्रमको बारेमा छोटो प्रकाश पारिदिनु हुन म यस कार्यक्रमका व्यवस्थापक यो केकेएस ग्रुपका प्रोपाइटर पनि हुनुहुन्छ उहाँ श्री कृष्णराज श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
बाटोमै पुरेर सबै सिकाइदिएको थिएँ।
सबैलाई नमस्कार। यहाँ पाल्नुभएका ललितपुर महानगरपालिकाको उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको सम्माननीय महानुभाव तथा उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका सबैलाई नमस्कार। म कृष्णराज श्रेष्ठ, एसकेकेएस ग्रुपका सञ्चालक, हजुर सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। ललितपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 6 मार्फत कफी बारिस्टा तालिम प्रदान गर्ने अवसर दिनुभएकोमा हामी सम्पूर्ण केकेएस हाम्रो परिवार हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। अहिले हामीलाई 12 जनाको विद्यार्थी समूह दिनुभएको छ, जसमा 6-6 जनाको दुई समूह बनाई दुई समय तालिका बनाएका छौँ। एउटा समयलाई 8देखि 10:30सम्म र अर्को समूहलाई 1देखि 3:30सम्म तालिम प्रदान गर्ने गरी समय तालिका बनाएका छौँ। विद्यार्थीहरूले हामीबाट तालिम लिएर आफै उद्यम गर्न सक्षम हुन सक्नुको साथै देश विदेश गई आफ्नो क्षमता समेत प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। भोलिदेखि यहाँ तालिम सुरु हुनेछ र आशा गरौँ तालिम राम्रोसँग सम्पन्न हुनेछ। हामी यसको लागि प्रयासरत हुनेछौँ र विद्यार्थीहरूबाट पनि सोही अपेक्षा राखेका छौँ। यसको लागि कुनै सहयोग आवश्यक परेमा हामी आपसी सहमतिमा अगाडि बढ्न सकिने विश्वास समेत राखेका छौँ। आगामी दिनमा समेत ललितपुर महानगरपालिका वडाहरूबाट फेरि फेरि पनि यस्तै प्रकारको तालिम प्रदान गर्ने अवसर पाउने अपेक्षा राखेका छौँ। अब ट्रेनिङको बारेमा चाहिँ आशिष श्रेष्ठले भन्नुहुन्छ। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु।
धन्यवाद छ हाम्रो कृष्णराज श्रेष्ठज्यू। हामी माझ 19 नम्बर वडाका वडा अध्यक्ष एवं ललितपुर महानगरपालिका अन्तर्गतको उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका सदस्यज्यू पनि हुनुहुन्छ श्री राजेन्द्र महर्जनज्यू। उहाँलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु र उहाँलाई माला ओढाएर स्वागत गर्नको लागि पनि म व्यवस्थापन समितिलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी उहाँलाई ब्यानरमा सिग्नेचर गरेर ब्यानरको उद्घाटनको लागि पनि विनम्र अनुरोध गर्दछु। ताली बजाएर विटनेस गरिदिनु। धेरै धेरै धन्यवाद छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा तालिममा के कसो हुन्छ त भन्ने विषयमा छोटो मन्तव्य दिनको लागि म हाम्रो तालिमका प्रशिक्षक श्री आशिष श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। म आशिष श्रेष्ठ, हजुरहरूको प्रशिक्षक। अबको 25 दिनसम्मको लागि हजुरहरूलाई ट्रेनिङ दिनु म आइरहेको छु। सो अब हाम्रो 21 दिनको तालिमबाट के कस्तो विवरणहरू हुनेछ त्यो चाहिँ अहिले म समस्त भनौँ ब्रिफिङहरू गर्न जाँदैछु। सो यसपछि पनि अब हजुरहरूले केही कन्फ्युजन छ होइन, अब ट्रेनिङमा के कस्तो हुन्छ, के के थप सिक्न पाइन्छ भनेर इच्छुक हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्दा हुन्छ। सो अब हाम्रो ट्रेनिङको 21 डेजको मोडलहरूमा चाहिँ कम्प्रिहेन्सिभ कोर्स भनेर हामीले राखेका छौँ। सो यसमा चाहिँ हजुरहरूले अब बेसिक हाम्रो एस्प्रेसो मेसिन्सहरूदेखि लिएर मेसिनहरूको टाइप्सहरू के कस्तो हुन्छ होइन, अब कफीहरूमा के कस्तो रोल्सहरू हुन्छ। अब भनौँ न हामीले त अब जेनरली देखिरहेको त एउटा मेसिन्सहरू एउटा कफी सपमा लाटे आर्टहरूमा देखिरहेको हुन्छौँ। अब त्यो बाहेकको हाम्रो कफीमा अरू के के हुन्छ, भ्यालु चेन्जमा के के हुन्छ होइन, कफीले हाम्रो इकोनोमीलाई कसरी इम्प्याक्ट गरेर हुन्छ, कसरी ग्रो गरेर हुन्छ होइन। अब त्यो सँगसँगै अब हामीले यसमा अब उद्यमशीलता पनि फोकस गरेर यो प्याकेजहरू डेभलप गरेका छौँ। सो हजुरले आगामी दिनहरूमा अब मेन्युहरू कसरी बनाउने, अब आफ्नो पसलहरू खोल्दाखेरि मेसिन्सहरू के कस्तो चुज गर्नुपर्छ, भेराइटिजहरू, अब अहिलेको ट्रेन्ड्समा भइरहेको कुराहरू होइन। सो एनिथिङ अबाउट कफिज होइन, सो त्यसमा छ। अब त्यो सँगसँगै अब यसमा हाम्रो कफीमा हुने सबै कुरा लाटे आर्ट्स होइन, कोल्ड बेभरेजेसहरू, अब फ्यान्सी ड्रिङ्क्स होइन, अब कफी गुड कफिज ब्याड कफिजहरू इभ्यालुएट गर्न सबै कुराहरू यसमा सिक्नुहुन्छ हजुरहरूले। अब त्यो सँगसँगै हजुरहरूमा फाइनल चाहिँ हाम्रो एक्जामिनेसन्सहरू पनि हुन्छ, जसबाट अब हाम्रो तपाईँहरूको क्यालिबर कतिको भएको छ त्यसबाट हाम्रो एउटा भनौँ न एउटा राइट म्यान पावर्सहरू, एउटा राइट अन्टरप्रेन्यर्सहरू पनि होला होइन। कतिजना त अब अन्टरप्रेनरसिप नै गरिरहेको पनि होला अथवा कफीमा लाग्नु लागेको मान्छेहरू हुन सक्लान्। सो त्यो हेरेर हामीले एक्जाम पनि लिइरहेको हुन्छौँ। सो त्यो अनुसारले हामीले मोडलहरू डेभलप गरेका छौँ। त्यो सँगसँगै अब हजुरहरूसँग केही इच्छा छ भने मलाई अहिले सोद्धा नै हुन्छ, कफीमा के कस्तो इन्ट्रेस्ट हुनुहुन्छ भने। अब सिन्स अब हामी अहिले भोलिबाट मजाले फ्यामिलियर नै हुन्छौँ, कसैले केही छ भने सोद्धा हुन्छ हाम्रो। कसैले इन्ट्रेस्ट छ सोध्नुमा? छैन, ओके ठिकै छ। हजुर ओके, हुन्छ ल, अब हामी भोलिबाट अब मजाले फ्यामिलियर भएर सिक्छौँ होइन। अब भोलिबाट आशा गर्दछु कि हजुरहरूले नि मन लगाएर सिक्नुहुनेछ। अब म पनि हजुरहरूलाई मन लगाएरै सिकाउने छु। अब त्यति भन्दै म हजुरहरूलाई यतै बिदा माग्न चाहन्छु। Thank you. Thank you sir.
धेरै धेरै धन्यवाद छ हाम्रा प्रशिक्षक आशिष श्रेष्ठज्यू। उहाँको 10 वर्षको अनुभव छ प्रशिक्षणमा। उहाँले प्रशिक्षणमा के कसो हुन्छ भनेर बेसिक इन्फर्मेसन दिइसक्नु भएको छ र यहाँलाई जानकारी दिउँ, यो 21 दिनको ट्रेनिङ पछाडि यहाँहरू सफल उद्यमी बन्न सक्ने गरी यो प्याकेज बनाएको छ र यहाँहरू सफल उद्यमी बन्नुहुनेछ भन्ने हामीलाई आशा पनि छ। अब कार्यक्रममा अगाडि बढौँ। हाम्रा अतिथिज्यूबाट छोटो मन्तव्य र शुभकामना मन्तव्यको लागि म सर्वप्रथम निम्त्याउन चाहन्छु वडा नम्बर 11 का वडा अध्यक्षज्यू श्री अरोज कुमार खड्गेज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक वडा नम्बर 6 वार्ड सदस्य सुनिल शाक्यजी र यो ललितपुर महानगरपालिकाको उद्योग पर्यटन तथा संस्कृति समितिको तर्फबाट आयोजना हुन गएको 6 नम्बर वडाको संयोजनका संयोजक मेरा समकक्षी वडा अध्यक्ष वडा नम्बर 6 का रूपेन्द्र राज शाक्यज्यू र यसरी नै मञ्चमा आसीन यस वडाको वडा अध्यक्ष राजेन्द्र महर्जनज्यू र कार्यपालिका सदस्य एवं 6 नम्बर वडाको महिला सदस्य उमा बज्राचार्य श्रेष्ठज्यू र यसरी नै उद्योग पर्यटन संस्कृति समितिका सदस्य सचिव ज्ञानेन्द्र श्रेष्ठज्यू र यो 21 दिने कफी बारिस्टा ट्रेनिङका प्रशिक्षार्थीहरू सहभागी हुन आउनुभएका प्रशिक्षार्थी युवा युवतीहरू र यस कार्यक्रममा विशेष गरेर आकर्षक व्यक्तित्वको रूपमा जुन यो प्रशिक्षण गुरुहरू र हाम्रो ललितपुर महानगरपालिकालाई सधैँ कार्यक्रमलाई सम्प्रेषण गर्ने अनलाइन मार्फत पठाउने सदाबहार अस्तित्व सुदर्शन येला उहाँहरू सबैमा सर्वप्रथम 11 नम्बर वडाको तर्फबाट र संस्कृति समितिको तर्फबाट हार्दिक नमस्कार र शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा ललितपुर महानगरपालिकाले विशेष त धेरै उद्यमशीलता उद्यमीको तालिमहरू दिँदै आएको यहाँहरूमा यसरी नै धेरै तालिमहरू ललितपुर महानगरपालिकाबाट गर्दै आएर यसलाई उपलब्धिमूलक र यसलाई चाहिँ एउटा भोलि यहाँहरूले लिएको प्रशिक्षणलाई एउटा उपलब्धि दिन यहाँहरूको पनि एउटा भित्री आत्मादेखि एउटा विश्वासका साथ यो प्रशिक्षण लिनुपर्छ। मलाई लाग्छ ललितपुर महानगरपालिकाले विकासका निमित्त युवा बिना युवा लक्षित कार्यक्रम ल्याएको युवाहरूलाई आकर्षित गर्नु र युवाहरूद्वारा ललितपुर महानगरपालिकाको विकासमा सधैँ अग्रसर हुने खालको यो योजना यस्तो कार्यक्रममा यहाँले जुन भाग लिएर भोलि ललितपुर महानगरपालिकाबाट एउटा उद्यमी र एउटा औद्योगिक रूपमा यहाँले स्थापना गर्ने मैले विश्वास लिएको छु। अब यो 21 दिने कार्यक्रम यहाँहरूलाई म सबैलाई एउटा निरन्तर रूपमा अनुशासित रूपमा प्रशिक्षण लिइदिन हुन अनुरोध गर्दै यहाँहरूको यो 21 दिने तालिम सहभागी सफलताको शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय नगरपालिका, जय महानगर, जय पर्यटक समिति।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू आदरणीय दाजु सुनिलज्यूलाई। सर्वप्रथम त ललितपुर महानगरपालिका वडा नम्बर 6 को आयोजनामा 21 दिने कफी बनाउने तालिमको उद्घाटन भन्नुपर्ला, उद्घाटन कार्यक्रमको सभापति उद्घाटन समिति र 6 नम्बर वडाको वडा चाहिँ आदरणीय दाजु रूपेन्द्र शाक्यज्यू, त्यस्तै 11 नम्बर वडाका वडा चाहिँ रोजकुमार खड्गेज्यू र कार्यपालिका सदस्य, मेरा सहकर्मी साथीहरू, मिडियाकर्मी, साथसाथै यहाँ उपस्थित सम्पूर्णमा चाहिँ नि 19 वडाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट जोजोलोपा नमस्ते र यहाँलाई चाहिँ 19 वडामा चाहिँ स्वागत गर्न चाहेँ, किनभने चाहिँ जहाँ ट्रेनिङ भइरहेको छ यो चाहिँ हाम्रो 19 वडाको भूमि क्षेत्रफल भएकोले चाहिँ नि सर्वप्रथम त मैले तपाईँलाई 19 वडामा चाहिँ नि स्वागत गर्न चाहेँ। ललितपुर महानगरपालिकाले विभिन्न कार्यक्रमहरू गर्दै गर्दा हामी युवाहरूलाई लक्षित, युवा लक्षित, ज्येष्ठ नागरिक लक्षित, बालबालिका लक्षित विभिन्न यी यस्ता कार्यक्रमहरू गर्दै गर्दाखेरि चाहिँ नि युवाहरूलाई हामीले चाहिँ नि सिप श्रमसँग जोड्नुपर्छ। युवाहरू चाहिँ नि सिपमूलकमा चाहिँ नि बेसी अगाडि बढ्नुपर्छ र सिप बिनाको जिन्दगी चाहिँ नि भोलि पर्सि केही पनि काम लाग्दैन भन्ने चाहिँ नि मूल उद्देश्यले चाहिँ नि ललितपुर महानगरपालिका त्यस्तै चाहिँ नि उद्योग पर्यटन तथा संस्कृति समितिले चाहिँ नि श्रमसँग आबद्धित हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। त्यसमा चाहिँ नि आज 6 वडाले चाहिँ नि आयोजना गरेको 21 दिने बरिस्ता कार्यक्रममा चाहिँ नि तपाईँहरूले चाहिँ नि यो कार्यक्रम पूर्ण रूपमा चाहिँ सफल पार्नुहुन्छ भन्ने चाहिँ नि मैले शुभकामना पनि व्यक्त गरेँ। 21 दिन भन्दै गर्दाखेरि चाहिँ यो धेरै ठुलो दिन हो, किनभने 7 दिन कुनै कार्यमा चाहिँ हामीले फोकस गरेर काम गऱ्यो भने चाहिँ नि त्यो अवश्य पूर्ण हुन्छ र लाइफ चेन्जिङ पनि त्यही हुन्छ भन्दाखेरि हामीसँग 21 दिन छ र इतिहास र हाम्रो चाहिँ साइन्समा पनि पढ्न पाउँछ कि 21 दिन भनेको कुनै पनि जिन्दगी परिवर्तन गर्नको लागि टाइम पनि हो। त्यही भएर चाहिँ नि आजको यस कार्यक्रममा चाहिँ हामीले 21 दिनसम्म बारिस्ता ट्रेनिङमा चाहिँ तपाईँले आफ्नो सम्पूर्ण फोकस, आफ्नो सम्पूर्ण इन्ट्रेस्टहरू देखाइदियो भने चाहिँ नि सम्भवतः भोलिको जिन्दगीमा चाहिँ नि तपाईँको यहीँबाट चाहिँ तपाईँको एउटा लाइफको परिवर्तन हुने भन्ने चाहिँ म व्यक्त गर्न चाहन्छु। यसैबाट तपाईँको लाइफ परिवर्तन होस् र यसले चाहिँ नि तपाईँको फ्युचरमा चाहिँ नि तपाईँलाई चाहिँ नि विभिन्न काममा चाहिँ नि अगाडि बढाउन हौसला मिलोस् भन्दै हामीले उद्योग पर्यटन तथा संस्कृति समितिले संस्कृति सम्बन्धी, उद्योग सम्बन्धी र विभिन्न यस्ता चाहिँ नि महानगरभित्र भएका सम्पूर्ण क्रियाकलापलाई चाहिँ नि अझ उच्च र विकासको लागि चाहिँ नि गर्दै आएको कार्यक्रममा चाहिँ तपाईँहरूले इच्छा देखाएर र हाम्रो कार्यक्रमलाई चाहिँ सफल पार्न जुन तपाईँहरूले इच्छा देखाएर उपस्थित हुनुभयो त्यसलाई चाहिँ पूर्ण सदुपयोग गरी महानगरको इच्छा सहित चाहिँ नि आफ्नो भविष्य उज्जवल पार्न हुन पनि म अनुरोध गर्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नमस्ते।
धेरै धेरै धन्यवाद छ हाम्रा 19 वडाका वडा लाइफमा एकदम बानी जस्तो हुन्छ कि जसरी हामीले आँखा झिमझिम गर्दाखेरि केही पनि हामीले इफोर्ट लाउनु पर्दैन, जुन बानी भइसक्यो सबकन्सियस माइन्डले काम गर्छ। त्यसै गरी 21 दिनसम्म निरन्तर हामीले काम गऱ्यौँ भने त्यसलाई सबकन्सियस रूपमा सबकन्सियस माइन्डले काम गर्छ। उहाँले यी कुरा व्यक्त गरेर जानुभयो, यहाँलाई शुभकामना दिनुभएको छ उज्जवल भविष्यको लागि। उहाँलाई धेरै धेरै धन्यवाद छ। एकचोटि ताली बजाएर उहाँलाई धन्यवाद दिउँ। अब हामी दुई तिनवटा कार्यक्रम मात्र बाँकी छ। अबको कार्यक्रममा हामीले यो केक कटिङ कार्यक्रम हामी गर्दैछौँ। सम्पन्न गर्न सकौँ भन्ने उद्देश्यका साथ हामीले केक कटिङ कार्यक्रम गर्दैछौँ। यसको लागि हाम्रा अतिथिवर्गहरू 6 नम्बर वडाका वडा अध्यक्षज्यू, 11 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी 19 नम्बर वडाका वडा अध्यक्षज्यू र साथसाथै हाम्रा यो पर्यटन समितिका पर्यटन केन्द्रका शाखा प्रमुखज्यू श्री ज्ञानेन्द्र श्रेष्ठज्यू र कार्यपालिका सदस्य श्री उमा बजाज श्रेष्ठज्यूलाई यहाँ अगाडि निम्ताउन चाहन्छु र सामूहिक रूपमा केक काटेर आजको दिनको शुभारम्भ गरिदिनु हुन र यो तालिमको शुभारम्भ गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। चक्कु चाहिँ सानो छ, सबैले एकैचोटि समाएर चाहिँ काट्नुहोला र सहभागी सबैले ताली बजाएर खुसी व्यक्त गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। ताली बजाएर मलाई एकचोटि त्यो लिस्ट चाहिँ पाएको भए उहाँहरू यहाँ अगाडि आउनुहोला। सर्वप्रथम म 19 वडाका वडा अध्यक्षज्यूलाई यता निम्त्याउन चाहन्छु र तालिम सामग्री हस्तान्तरण गर्नको लागि र म सहभागी मध्ये निम्त्याउन चाहन्छु सुनीति श्रेष्ठ महर्जन, अगाडि आइदिनु होला। तालिमको लागि शुभकामना। त्यसै गरी अनिसा महर्जनज्यू, धेरै धेरै शुभकामना छ।
त्यसै गरी ओसिना डङ्गलज्यू, धेरै धेरै शुभकामना। अब सिजन महर्जनज्यू, अतिथिलाई निम्ताउन चाहन्छु वडा नम्बर 11 का वडा अध्यक्षज्यू श्री अरोज कुमार खड्गेज्यू। म सहभागी बोलाउन चाहे सृजना श्रेष्ठ। त्यसै गरी निनु शाक्य रेडी हुनुहोला अगाडि आउनको लागि। धेरै धेरै शुभकामना हाम्रो सृजना श्रेष्ठज्यूलाई। निनु शाक्य, आर्य श्रेष्ठ रेडी हुनुहोला। निनु शाक्यज्यूलाई पनि धेरै धेरै शुभकामना आर्य श्रेष्ठज्यू। त्यसै गरी मनिष शाक्य रेडी हुनुहोला। धेरै धेरै शुभकामना मनिष शाक्य। अब वृषभ सिन्या रेडी हुनुहोला। धेरै धेरै शुभकामना मनिषजीलाई। म अब अरोज खड्की अरोज दाईलाई म धेरै धन्यवाद दिँदै आफ्नो स्थान ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। अब म अर्का वडा अध्यक्ष, वडा नम्बर 6 का वडा अध्यक्ष श्री रूपेन्द्र राज शाक्यज्यूलाई अगाडि आएर तालिम सामग्री हस्तान्तरण गर्न विनम्र अनुरोध गर्ने। जुनेद शाक्य प्लिज अगाडि आइदिनु होला। राकेश श्रेष्ठ रेडी हुनुहोला। धेरै धेरै शुभकामना जुनेद शाक्यज्यूलाई। राकेश श्रेष्ठज्यू र रोहन शाक्य रेडी हुनुहोला। राकेशज्यूलाई धेरै धन्य शुभकामना। रोहन शाक्य, रोहनलाई पनि धेरै धेरै शुभकामना। सभा विसर्जन पनि गरिदिनु हुन हाम्रा ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू श्री रूपेन्द्र राज शाक्यज्यूलाई यहाँ निम्ताउन चाहन्छु र म पनि यहाँ सम्पूर्णलाई यो 21 दिने तालिममा सक्रिय रूपमा सहभागिता जनाई आफ्नो क्षमता चाहिँ अभिवृद्धि गर्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यस हाम्रो 6 वडाका वडा सदस्य सुनिल शाक्यज्यू। आज जुन यो हाम्रो 6 वडाको आयोजना एवं चाहिँ आर्ट ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा सुनिल शाक्यज्यू र यस 21 दिने तालिमका प्रशिक्षार्थी हाम्रो प्रशिक्षार्थीज्यूहरू र पत्रकार मित्रहरूमा साथसाथै हाम्रो यो 21 दिने तालिमका प्रमुख हाम्रो व्यक्तित्व छन् प्रशिक्षकज्यू र व्यवस्थापन समितिका केकेएस ग्रुपका कृष्ण श्रेष्ठज्यू सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत र वडाको तर्फबाट जोजोलोपा अभिवादन गर्न चाहन्छु। जुन यो अघि हाम्रो जुन यो हाम्रो पहिलाका वक्ताज्यूहरूले जुन यो हाम्रो ललितपुर महानगरपालिका र समितिका बारेमा भन्नुभयो र यो उद्योग पर्यटन संस्कृति समितिले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छन्, उद्योग सम्बन्धी, संस्कृति र पर्यटन सम्बन्धी। यो चाहिँ उद्योग सम्बन्धी पर्न आउँछ र सबैभन्दा पहिला चाहिँ जुन यो उद्योग पर्यटन संस्कृति समितिले हामीलाई विश्वास गरेर जुन यो कार्यक्रम गर्न सहयोग गरिदिनु भयो, सबैभन्दा पहिला उद्योग पर्यटन संस्कृति समितिलाई चाहिँ मुरी मुरी धन्यवाद एवं कृतज्ञता जाहेर गर्दछु। तपाईँहरूकै यो सहयोगले गर्दाखेरि चाहिँ हामी यो कार्यक्रम गर्न सकेका हौँ र कार्यक्रम गर्नु त गर्यो, तर यो कार्यक्रमलाई चाहिँ खास उद्देश्य के हो भने यो युवावर्ग र चाहिँ अहिले चाहिँ जुन युवाहरूलाई चाहिँ जुन यो जुन अहिले चाहिँ इन्टरनेसनली एउटा चाहिँ परिचित भएको जुन यो बारिस्टा ट्रेनिङबाट चाहिँ शिक्षित गराउनु हो र भविष्यमा चाहिँ उहाँहरू चाहिँ स्वरोजगार हुने यो एउटा उद्देश्य हो। र यो हामीले हुन त हामीले धेरै पहिला सूचना निकालेका थियौँ र हाम्रो अनुसार चाहिँ के भने राम्रै सिकाउँ भनेर हामीले चाहिँ सीमित विद्यार्थीहरू मात्र राखेका हौँ 12 जना र हामीले नोटिस निकाल्दाखेरि 12 होइन कि हाम्रो 18-20 जना पुग्यो र हामीले चाहिँ छनौट गर्न हम्मे हम्मे भयो र हामीले चाहिँ यसमा छनौट गऱ्यौँ र युवाहरू जो गर्न सकिने र त्यसमा तपाईँहरू पर्नुभयो। त्यसको लागि सबैभन्दा पहिला हामी 12जना प्रशिक्षार्थीलाई चाहिँ शुभकामना दिन चाहन्छु। र अब आउने अरूहरूलाई चाहिँ हामी अर्को तालिममा चाहिँ समावेश गर्ने पनि म यही मञ्चबाट जानकारी गर्न चाहन्छु। र हुन त हामीले यो धेरै पहिले गर्नुपर्ने, तर चाहिँ हामीले यो छनौट गर्नै धेरै गाह्रो भएकोले अलि यो ढिलो पर्ने हो, यसको लागि चाहिँ हामी अहिले क्षमा प्रार्थी छौँ। र यो तालिमबारे चाहिँ जुन यो हाम्रो भोलिदेखि हुनेछ र आजसम्म गरेर यो 22 दिन हुनेछ, यो आजको लागि गणना गरिन्छ, अब भोलिदेखि 21 दिन हो। र तपाईँहरू यो हामीले यो तालिममा के गर्यौँ भने चाहिँ हामीले पहिले नोटिस निकाल्दाखेरि र अहिले पहिले के भने तालिम महानगरपालिका तालिम हो, यो फेरि 21 दिनमा 6 दिन आउने फेरि नआउने हुने कारणले हामीले चाहिँ 3-3 हजार रुपियाँ डिपोजिट राख्यौँ। यो डिपोजिट चाहिँ हामी पछि तपाईँहरूलाई नै यो जुन जो निरन्तर क्लासमा अनुसार राम्रो हो त्यस हामी तपाईँलाई फिर्ता नै गर्नेछौँ। र यो हामीले डिपोजिट हामीले वडाले लिएको होइन, यो चाहिँ यो क्लास निरन्तर होस्, तपाईँहरूको इफोर्ट राम्रो होस् भन्ने हामीले पनि म जानकारी गर्न चाहन्छु। र यो बारिस्टा कतिको महत्त्व छ त्यो चाहिँ अब अघि भनिसक्नुभयो। र यो चाहिँ इन्टरनेसनली यो देशमा बस्दा पनि विदेशमा बस्दा पनि त्यतिकै महत्त्वपूर्ण भएकोले चाहिँ यसमा चाहिँ तपाईँहरू चाहिँ राम्रो इफोर्ट गरेर क्लास लिनुहोला। र नबुझ हामीले यो दुई ग्रुप गरेको कारण के भने 6जना भएकै तपाईँहरूलाई दिनको 3 घन्टा भनेको एकजनालाई आधी आधी घन्टा समेत हुने भयो र तपाईँले राम्रोसँग सिकोस् र सिकेर मात्रै होइन, तपाईँले यो सिकेपछि चाहिँ भविष्यमा तपाईँहरूको जीवनमा युज होस् भनेर हामीले 6-6 जनाको दुई ग्रुप राख्यौँ। हुन त हामीले पहिले 12 जनालाई भने एकै ग्रुपमा सिकाउने योजना गरेको थियौँ, तर हामीले चाहिँ ओइ होइन अब यो 6-6 जना गरौँ, 6 जना गऱ्यो भने चाहिँ तपाईँले राम्रो सिकिन्छ भनेर हामीले यो गरेको हौँ। र हाम्रो यो जुन उद्देश्यलाई तपाईँहरूले सफल पारिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र तालिमको लागि मात्र होइन, तालिम तपाईँहरूले आफ्नो जीवनमा चलाउनुहोस्। र सायद यो 21 दिन यो तालिमले चाहिँ तपाईँहरूले आफै चाहिँ एउटा या चाहिँ जब होल्डर या चाहिँ आफैले पनि गर्न सकिने हामीले आशा लिएको छौँ। जुन हामीले यो सेलेक्सन गर्दा अहिले पनि धेरै ग्रुपहरू छन् यो कफी मेकिङ सिकाउनेहरू, र हामीले चाहिँ उहाँहरूसँग विभिन्नसँग छनौट गऱ्यौँ र यो केकेएस ग्रुपको चाहिँ आफ्नै कफी उत्पादन छ, मकालु कफी बिन्स, उहाँहरूको आफ्नै बिन्स छ। र हामीले 6-7वटा कम्पनीसँग चाहिँ सरसल्लाह गऱ्यौँ र उहाँहरूको पनि लियौँ र हामीले अन्तिममा आएर हामीले यो केकेएस ग्रुपलाई छनौट गऱ्यौँ पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु। र जुन यो केकेएस ग्रुपले पनि हामीले जुन इच्छा थियो त्यो पनि पुरा गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र भविष्यमा पनि हामी तपाईँहरूसँगै यस्तै सहकार्य गर्दै जानेछौँ। र हुन त म एउटा पूर्व पर्यटन समितिलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, हामी बाँकी रहेका अरूलाई पनि तपाईँहरूले बजेट विनियोजन गरिदियो भने हामी चाँडै नै हामी उहाँहरूलाई पनि तालिम दिन चाहिँ हुनेछौँ भनेर यसको लागि पनि आर्थिक व्यवस्थापन गरिदिनु म यस उद्योग पर्यटन समितिका सदस्यज्यू लगायत चाहिँ हाम्रो सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले चाहिँ यो लगभग तपाईँहरूले बजेट विनियोजन गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। र आजको यो शुभकामनाको लागि चाहिँ हाम्रो संयोजकज्यूले पनि हिजो मलाई फोन गर्दा चाहिँ म आउन सकेन, म उहाँ चाहिँ विदेश जानुभयो, त्यसले उहाँले सबैलाई शुभकामना दिनुभएको छ। त्यसो भए शुभकामना तपाईँले गर्न चाहन्छु। र यो जुन 21 दिन ट्रेनिङमा चाहिँ तपाईँहरू चाहिँ नियमित आइदिनु होला र नबुझेको कुरा चाहिँ 6जना मात्र हो, तर पर्सन टु पर्सन पनि गर्न सकिने भएले चाहिँ नबुझेको कुरा चाहिँ हाम्रो आशिष भाइ छ, अरू पनि भाइहरू छ, उहाँहरूसँग चाहिँ फ्री एन्ड फ्रेङ्कली चाहिँ बसिदिनु होला, किन हामीले यो छनौट पनि हामीले युथ नै लिएका छौँ र हाम्रो टिचर पनि युथ नै छ, त्यही भएर चाहिँ तपाईँलाई इजी होला भनेर हामीले यसो गरेका हौँ। र तपाईँहरूको 21 दिन चाहिँ शुभ होस् भन्ने शुभकामना दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि हामीले तालिम गर्न त सकिन्छ, हामीले अब वडामा बताएको छ, तर तालिम दिनलाई तपाईँ ट्रेनिङहरू लिने बुझाइनेहरूले चाहिँ जुन तपाईँले इच्छा राखेर तपाईँले नाम दर्ता गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र आउँदा दिनमा वडाबाट गर्ने अन्य तालिमहरूमा पनि यसरी सक्रिय भई सहभागी भइदिन पनि अनुरोध गर्न चाहन्छु। र आजको जुन यो हाम्रो यो उद्घाटन समारोहमा हाम्रो छोटो अवधिमा निमन्त्रणमा हाम्रो अतिथिको रूपमा पाल्नुहुने हाम्रो 11 वडाका वडाध्यक्ष, 19का वडाध्यक्ष सदस्यज्यूलाई, साथै पत्रकार सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो आजको जुन यो सहभागी भयो, 3जना वडा अध्यक्ष मिलेर र संयुक्त रूपमा जुन उद्घाटन भयो, यो साँच्चै बिरलै हुने कार्यक्रम हो। त्यसको लागि यसले पनि तपाईँहरूलाई चाहिँ अलि हौसला मिल्नेछ र त्यसैले तपाईँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र जुन यो व्यवस्थापन गरिदिनु हुने केकेएस ग्रुपलाई पनि यति राम्रो रूपमा व्यवस्थापन गरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। र आजकोमा हाम्रो यो छायाङ्कन तथा प्रचार प्रसारको लागि जुन यो मिडियाका साथीहरू आइदिनु भयो त्यसको लागि पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यति नै भन्दै चाहिँ आजको जुन यो औपचारिक कार्यक्रम चाहिँ यहीँ समाप्त भयो र यसपछि हाम्रो खाजाको व्यवस्था छ र हामी तपाईँले हाम्रो ट्रेनिङ चाहिँ हाम्रो यो बाहिर छ र अहिले नै हामी चाहिँ हाम्रो सानो सानो अल्पमा हुनेछ र गरेर मात्र गइदिनु र भोलिदेखि चाहिँ आफ्नो समयमा 6-6 जना ग्रुप छ, निरन्तर आइदिनु होला। त्यसको लागि पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु र 21 दिन चाहिँ कन्टिन्यू आइदिनु होला र आएर मात्रै होइन, तालिम लिएर नबुझेका कुरा सिक्नुहोस् र भविष्यमा चाहिँ तपाईँहरू 21 दिनपछि आफै चाहिँ यस बारिस्टामा स्पेसलिस्ट हुन्छ र हुनेछ। साथै चाहिँ या जब। र एउटा कुरा भन्न चाहन्छु, हाम्रो जुन यो केकेएस ग्रुपको हाम्रो राजा छ, उहाँ चाहिँ नेपालभरि चाहिँ विभिन्न होटलहरूसँग सम्बन्ध छ, होटल क्याफेतिर। यदि चाहिँ सायद चाहिँ उहाँले चाहिँ यसबाट सेलेक्सन भएकाहरूलाई सायद उहाँले पनि जबको लागि अफर गर्नुहुन्छ भन्ने हाम्रो कानीखुसी भएका छ। त्यही भएर चाहिँ राम्रो सिक्नुहोस्। उहाँ चाहिँ विभिन्न 5 स्टारदेखि विभिन्न होटलमा सम्पर्क छ। यदि तपाईँहरूको यहाँबाट छनौट गरेर उहाँले चाहिँ जब प्लेसमेन्ट दिनुहुन्छ भन्ने आशा गरेको छु र यति नै भन्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन घोषणा गर्न चाहन्छु। धन्यवाद। हेलो, सूचनाहरू।
म अनुरोध, सानो एउटा अनुरोध चाहन्छु। 19 वडा जसले चाहिँ नि आज युवासँग उपप्रमुख मञ्जली शाक्य बज्राचार्यसँगको अन्तर्क्रिया भनेर हामीले कार्यक्रम एउटा राखेका छौँ। आज एक दिनको कार्यक्रम होइन, उद्घाटन चाहिँ आज हो। त्यसमा चाहिँ नि मैले फेसबुकमा चाहिँ नि पोस्ट गरेको थिएँ, सायद मैले रोपन दाईलाई पनि ट्याग गरेको थिएँ, तपाईँहरूले पनि हेर्नुभयो होला। तर खुसी लागेको एउटा कुरा चाहिँ नि मलाई चाहिँ छ वडाबाट चाहिँ नि दुईजनाले चाहिँ नि नाम दिएको थियो, म पनि आउन चाहन्छु यो प्रोग्राममा भनेर। त्यही भएर चाहिँ नि मैले ब्यानर चाहिँ यसरी निकालेको थिएँ। यसमा चाहिँ युवासँग उपप्रमुख मञ्जली शाक्य बज्राचार्यको अन्तर्क्रिया। यसमा चाहिँ हामीले चार पाँचवटा टपिक दिएका थियौँ, जस्तै विषयवस्तु चाहिँ नि what is life, what is happiness, your interest and how to success in life, अनि हाम्रो समाज, युवाको अवस्था, दायित्व तथा चुनौती र तपाईँलाई लागेको जिज्ञासा, सम्पूर्ण कुरा चाहिँ नि उपप्रमुखसँग चाहिँ नि अन्तर्क्रिया गर्न सक्ने। यो चाहिँ नि फर्मल त हामीले बोल्ने तपाईँले सुन्ने होइन कि बसेर चाहिँ नि एउटा चिया गफ जस्तै चाहिँ गर्ने कार्यक्रम आज 5 बजेदेखि 6:30 बजेसम्म चाहिँ नि अग्निसालको पूर्णचण्डी बोर्डिङ स्कुलमा हुन गइरहेको हुँदा तपाईँहरूलाई पनि इच्छा लाग्छ भने चाहिँ नि त्यस कार्यक्रममा उपस्थिति हुन पनि मैले अनुरोधको लागि चाहिँ नि म आएको। धन्यवाद।